आजको राइड सुरु हुँदैछ हँडिया बुधबारे पुलबाट, जयपुरबाट बुधबारे हुँदै आज बर्नेसम्मको राइड, निकै रोमाञ्चक राइड, फिक्कल 29 किलोमिटर प्राय प्राय। फर्स्ट मेरो इनिसियल फेज यहाँबाट सुरु भएपछि म बुधबारे पुगेँ। बुधबारे पुगे पछाडि चखेवा रेस्टुरेन्टमा पसेँ। यो चाहिँ अब मेची राजमार्गमा पर्छ। निकै रमाइलो रेस्टुरेन्ट रहेछ। त्यहाँ कफी खाएँ बिहान बिहानै होइन। रमाइलो हरियाली फाट बुधबारे, I love Budhbare लेखेको छ। तपाईँहरू पनि माथि फिदिम अथवा ताप्लेजुङबाट फर्किँदा बुधबारे आउनुभन्दा अगाडि यो तपाईँ रेस्टुरेन्ट देख्नुहुन्छ। बुधबारेमा मजाले कफी खाइसके पछाडि त्यहाँका भाइहरूले पनि मसँग एउटा सानो फोटो खिचेर मेरो राइड सुरु हुन्छ र फेरि म अर्को ठाउँ गएँ, बुधबारे नजिकै चखेवा रेस्टुरेन्टको अपोजिटमा रहेको यो टक्स एन्ड ट्राइसेप फिटनेसमा। बुधबारेमा पनि यो किसिमको फिटनेस छ भने त मलाई थाहा थिएन, सुनेको थिएँ, तर भित्र जाँदा त निकै राम्रो रहेछ। निकै ठुलो लगानीमा एकदम मजाले एकदम व्यवस्थित हिसाबको Tux and Tricep Gym House, त्यहाँ पनि पुगेर यसो साथीभाइलाई भेटेँ होइन। त्यस पछाडि म अगाडि बढ्दै बुधबारेबाट बर्ने लागेँ। I love Barne लेखेको छ। यो पनि तपाईँले मेची राजमार्गमा बर्नेमा इलामबाट फर्किँदा अथवा बुधबारेबाट जाँदा देखिसक्नुहुन्छ होइन, चिया बगानको छेउमा I love Barne. यहाँ विभिन्न साथीहरू आउनुहुन्छ, दाइ भाइ दिदी बहिनीहरू फोटो खिच्न, पिकनिक। त्यस पछाडि चिया बगानको राइड सुरु हुन्छ। एकदम रमाइलो राइड, किनभने शान्त सुशील, नो डिस्टर्बेन्स, नो डिस्ट्र्याक्सन्स, सडकको कोलाहल छैन। आनन्दले राइड गर्दै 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 म बर्नेबाट अर्को मदन भण्डारी राजमार्गतर्फ जाँदैछु। त्यस पछाडि साइकलबाट ओर्लियो। ओर्लिसके पछाडि फेरि अब गर्ने काम भनेको त के हो, प्यास लागेको हुन्छ राइड गरे पछाडि चिसो पानी, मजाले पानी खायो, घरको पानी, शीतल पानी, बुधबारेको पानी। त्यस पछाडि यसो घुमियो, हेरियो, अलि रिफ्रेसमेन्ट आफैलाई, एक्लै एक्लो राइड आनन्दको राइड हो है। त्यस पछाडि अब त्यहाँबाट अगाडि बढ्ने मैले विचार गरेँ। यसो वरिपरि चिया बगानतिर हेरेँ, आफूले आफैलाई यसो हेरेर मेडिटेट गरेँ र यहाँ पछाडि फेरि म अब राइड गर्दै गर्दै अगाडि बढ्दैछु। यसरी एक दुईवटा ड्रोन सट पनि खिच्यो र लास्टमा आजको राइड यहीँबाट टुङ्गाइयो र फेरि भोलि अर्को दिनमा नयाँ डे नयाँ राइड सुरु हुन्छ। कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोला है त।